अब चाहिँ हाम्रो साइट भिजिटको काम सुरु भइसकेको छ। अब बस आउँदैछ। हामीले बिहान मन्दिर पनि घुमेर आइसक्यौँ। अब बस आउँदैछ, हामी रोडै रोड हिँडिरहेको छौँ। यो चाहिँ हाम्रो साइट अब्जर्भेसनको डे 2 हो। भ्लग त बनाउनु छोड्ने नै होइन नि, एकदम हुस्सु लागिरहेछ। हाम्रो टोलीहरू चाहिँ आउँदैछन् पछाडि, अनि बस चाहिँ माथि छ। बस आउँदै ए आइसक्यो, हाम्रो बस आइसक्यो। हाम्रो जुगाड चाहिँ हामी उभिएरै यात्रा गरिरहेछौँ। हिजो त बस्नु पाइएको थियो। गाइस, पानीले त ल्याङ हान्नु त कि कसो हो?
हो नि, पानीले लास्ट ल्याङ हानिरहेछ यार।
पानी पऱ्यो, हामी छाता ओढेर हिँडिरहेको छौँ सबैजना। पछाडि आउँदैछन् टोलीहरू।
आउँदैछन्।
अब हामीले चाहिँ आज फेरि ढुङ्गा हेर्नुपर्ने हुन्छ। हर्क साम्पाङले कत्रो कत्रो ढुङ्गा चाहिँ बोकाउँछ त हामीलाई भनेर।
ढुङ्गा ढुङ्गा प्लस
तर अब इन्जिनियरिङ टर्ममा भन्दाखेरि चाहिँ आज मेटामोर्फिक रक हेर्न आएको छौँ।
के हो त मेटामर्फिक रक पनि बुझाउन तिम्रो अडियन्सलाई।
मेटामोर्फिक रक भनेको चाहिँ अब यस्तो फर्म हो जुन चाहिँ सेडिमेन्टरी रक भन्छ। हिजो हामीले जुन हेरेको थियौँ त्यो नि अब के अरे वेदरिङ, सिमेन्टिङ होइन, त्यसलाई खास गरी चाहिँ लिथिफिकेसन भन्छ।
लिथिफिकेसन, प्रोसेसबाट चाहिँ
त्यो भएर चाहिँ त्यो प्रोसेसबाट चाहिँ हुने
एउटा फर्म हुने
रकलाई चाहिँ के अरे मेटामोर्फिक रक भनेर भनिन्छ। अनि त्यो मेटामोर्फिक रक नै फेरि मेल्टिङ भएर चाहिँ हाम्रो सुरुको जुन हुन्छ नि इग्नियस रक बन्छ।
इग्नियस रक
अनि त्यही साइकल चाहिँ चलिरहन्छ।
रिपिट हुन्छ,
इग्नियसबाट अब फेरि वेदरिङ भएर के अरे सेडिमेन्टरी बन्यो, फेरि त्यसबाट सिमेन्टिङ केमिकल्ली त्यस्तै रियाक्सनहरू भएर हाम्रो के अरे मेटामोर्फिक रक बन्यो।
सेडिमेन्टरी बन्छ बन्यो।
त्यसरी नै त्यो साइकलै चलिरहन्छ क्या। पानी चाहिँ यस्तो परिरहेछ है गाइस। सायद हामीले अब यो रकको आइडेन्टिफाई गर्छौँ। मिसले के के भन्नुहुन्छ, हाम्रो जियोलोजिस्ट मिस पनि आइसक्नु भएको छ। हाम्रो हिँडाइ त धेरै भइसक्यो त हौ, हिजोको जस्तो इनर्जी पनि छैन।
छैन यार, खाना।
बेलुकाभरिको ह्याङआउट
वाह, तिम्रो नि ह्याङआउट हो।
मेरो त होइन यार, तिमीलाई पो भनेको त।
अनि होइन, रोशनको पनि भयो अब त भन्ने हामी।
तर म सुतेकै छुइनँ यार।
तिमी कहाँ कोसँग सुत्यौ? यता माथि केटाहरूसँग सुत्यौ साइडमा?
यस्तो त्यो पानी परेर पनि कस्तो घुप्प भइरहेछ नि अहिले। अब जाँदैछौँ हामी, लगभग हिँडिसक्यौँ 1 किलोमिटर जति अगाडि हाम्रो बस स्टेसनबाट। अब कति हिँड्नुपर्ने थाहा छैन।
पानी छैन।
रिनमको चेहरा बदलिसकेको छ, कसैको निन्द्रा पुगेकै छैन क्या। सो हामी अलिकति
मेरो चाहिँ पुगेको छ केटा, मेरो चाहिँ पुगेको छ फुल इनर्जीको साथ आएको छु म चाहिँ होइन। म चाहिँ रातभरि सुतेँ।
ए उनीहरू अर्कै ग्रुपमा हो नि त, हाम्रो ग्रुपै छुट्टै परिहाल्यो सुत्नुको लागि, त्यही भएर पनि हो।
ए हाम्रो त केटी नाच्दा नाच्दा गएर भन्नु यस्तो 12:30 बजीसम्म।
हाम्रो त सबै अलिक चिलर पार्टी परियो, त्यही भएर चाहिँ
रजेश होइन, राति 12 बजीसम्म केटी एक्लै हो केटा, अरू सबै केटीसँग नाचेर बस्यो। हामी चाहिँ सुत्यो, मलाई कस्तो निन्द्रा लाग्यो भने
अनि नाच्नु पऱ्यो नि होइन साथीहरूसँग, होइन रजनीश?
ढङ ढङ गर्छ यार मुनि।
परेर यहाँ चाहिँ गाडीले हान्नु सक्छ, त्यही भएर हामीले आफ्नो साइड लिएर हिँड्नुपर्छ। गर्मीले यस्तो छ, यो हेलमेट पनि राम्रोसँग ओढ्नु मन छैन मलाई। सो त्यही हो, हिजोको जस्तो इनर्जी चाहिँ अलिक छैन, त्यही पनि म भिडियो बनाउने कोसिस गरिरहेको छु गाइज है। अब हाम्रो 2-3 ठाउँ यसरी नै रकको खुदी खुदाइ हुन्छ। डिप एमाउन्ट नाप्ने काम चाहिँ भइरहेछ यो कम्पासले। यो कम्पास बल्ल बल्ल चलाउनु आयो सरले गर्दाखेरि, सरले मजाले एक्सप्लेन गरिदिनु भयो। हिजोसम्म अघिसम्म आएकै थिएन यो चलाउनु, बल्ल बल्ल आयो भनौँ न। ओइ मेरो टोपी बाङ्गो भएछ यार। अब हामी जाँदैछौँ नमस्ते झरना है त गाइस। ल पछाडि बसेर आज हल्ला गर्ने मुड आयो मेरो। यस नमस्ते झरना सिक्यौ, आयो मलाई त फाइनल्ली कम्पासले नाप्न आयो, त्यही भएर म खुसी छु आज। साटुने हो कि यो माया नै त्यागिदिने, समय चाहिए ल्याउ घडी नै रोकिदिए, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि। हेलो गाइस, हल्ला गर हल्ला। खै कसैको इनर्जी आएन है, भएन यो। 10 वर्ष पछाडि यो भिडियो हेर्छौ तिमीहरूले, अनि कस्तो हुन्छ तिमीहरूलाई?
गीत पनि हेर न अनि कस्तो जोस यस्तो त।
ल है गाइस, हामी चाहिँ अहिले नमस्ते झरनातिर जाँदैछौँ उकालोको बाटोमा। बसले तान्नु गाह्रो गाह्रो मानिरहेको छ, त्यही पनि हाम्रो सफर भन्ने जारी नै रहनेछ। हामी चाहिँ अहिले अब यहाँ नमस्ते झरना जाने भयौँ। 45 मिनटको ब्रेक दिएको छ हामीलाई। हामी चाहिँ छिटो छिटो गएर छिटो छिटो आउनुपर्ने हुन्छ है त गाइस। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ एकदम स्ट्रेट रिभर भन्दो रहेछ यसलाई सरले भन्नुभएको। यहाँको पानी चाहिँ कतिको क्लिन हुँदो रहेछ, म ट्राई गरिहेर्छु ल। ए यस्तो क्लिन आउँदो रहेछ कि एकदम, यो चाहिँ प्योर वाटर रहेछ है। यसलाई चाहिँ खानु पनि मिल्यो क्या। यो भनेको माथि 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 कहाँबाट बगेर आएको हो। सुरुमा वाटर हो। अब यसलाई कस्तो चाहिँ छ त नमस्ते झरना गाइस, हेर्ने होइन त। हामी जाँदैछौँ, अब पुग्नको लागि धेरै टाइम लाग्ने छैन। यो यस्तो छ बाटो, हाम्रो टोलीहरू जाँदैछन् अगाडि। हाम्रो यो साइट अब्जर्भेसन मतलब साइट भिजिटमा चाहिँ धेरै के भयो भन्दाखेरि फिल्डवर्क भन्दा चाहिँ धेरै घुम्ने फिर्ने ज्यादा भयो क्या। भन्दा पनि फिल्डवर्क पनि धेरै नै भयो। अहिले पसिना निस्केर बल्ल बल्ल सकेर यहाँ आएको छौँ। ब्रेकको टाइम मिलेर हामी चाहिँ 45 मिनटमा यो घुमेर आउने भन्ने हिसाबले आइयो। अब हेरौँ, देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ अहिले मनसुन सिजन भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुलो ठुलो खोलाहरू धेरै बढेको देख्न सकिन्छ। अब त्यही भएर माथिको झरना पनि राम्रै देखिन्छ होला क्या, एकदम बबाल। हेरौँ यता यस्तो सिँढी छ गाइस। ओ यस्तो दामी हावा आइरहेछ। ए हो, ढुङ्गा आउँछ। सरी सरी यार।
यो ठाउँमा ढुङ्गा खस्ने रिस्क हुने भएको कारणले सुरक्षाकर्मी खटाइएको रहेछ।
ओ यो सेतो सेतो चाहिँ के हो यार? यो झरनाको फोर्सको हावाले यस्तो दामी। हामी चाहिँ अब यो नमस्ते झरना घुमेर अब कुन ठाउँ जान्छौँ अरे? कार्की साहबमा छौँ।
धनकुटामा
किन रोक्यो होला त सरले?
यहाँ सरले चाहिँ हामीलाई के हजुर
किन रोक्यो होला त सरले?
फेरि अर्को
यहाँ फेरि अर्को हाम्रो
यहाँ
नयाँ रक
हेर्नको लागि चाहिँ हामी यहाँ
नेक्स्ट प्र्याक्टिकल।
रोकिरहेको छौँ।
उ यहाँभित्र छ साथी, फर्स्ट सिफ्टमा
तिमी
यो चाहिँ हाम्रो ह्यामर।
लिएर आऊ त।
उसको चाहिँ डायरी हराएको छ है।
डायरी डायरी भेट्नुले सम्पर्क गर्नु।
मेरो चाहिँ भेट्यो।
यो टोपी चाहिँ नि खासै लाउन मन लाग्दैन कि, तर पनि लाउनै पर्छ, के गर्नु, यस्तै हो
घिनलाग्दो देखिन्छ
Safety is most
बाध्यता।
जिन्दगीमा होइन।
important.
मान्छे भन्दा टाउको ठुलो छ, ए टोपी ठुलो छ।
अब आफ्नै इच्छाले गनाउँछ यो, आफ्नै इच्छाले चुज गरेको होइन।
First प्रायोरिटी चाहिँ सेफ्टीलाई दिनुपर्छ हामीले होइन।
अब सेफ्टी फर्स्ट होइन, ठिकै देखियो।
इन्जिनियर भएर त्यति त भन्नै पर्यो।
तर यो टोपी के को थाहा छ?
ए सन्तोष प्रीति पार्टी पनि रहेछ कि छ
सब ओभरसियर, ए ओभरसियर
होइन, लेबरको हो।
होइन, लेबरवाला हो। लेबरको, हाम्रो त सेतो पो हुन्छ त।
हामीलाई सब ओभरसियरको इज्जत पनि छैन, कसैले दिँदैन।
मेरो चाहिँ यस्तो छ, एकछिन पक्रेर।
त्यही पनि we are having fun here. यहाँ सरहरू हुनुहुन्छ, के डिस्कसन गर्दै हुनुहुन्छ, I don't know.
अब हामी अर्को प्र्याक्टिकल गर्न गइरहेको छौँ होइन। अब हामी अर्को प्र्याक्टिकल गर्छौँ। म चाहिँ अन्डर क्लासको म सक्यो, बात खतम।
के हो, मैले अघि पक्रिनँ र
सिस्टर दाले भन्दा भन्दै बिर्सी।
त्यसलाई मैले अघि चेन ए लेस बाँध्न भनेको।
यहाँ पछाडिबाट चाहिँ कस्तो राम्रो भ्यूहरू देखिरहेछ।
ए यो त खोलिएको यो उयो आयो के अरे?
साथी तिमी यहाँ के को लागि आएको अरे?
अनि म त भिडियो बनाउनुको लागि।
साथीले भनेको अब 10 वर्ष पछाडि यो भिडियो हामीले हेऱ्यौँ भने हामीलाई कस्तो फिल हुन्छ।
मैले यो के अरे साइट भिजिटबाट सिकेको एउटा कुरा, स्ट्रेट रिभर।
स्ट्रेट रिभर, मैले मेन्डरिङ, ब्रेडेड अनि अरू अरू रक्सहरूको बारेमा केही सिकेनौ?
तिमीले त धेरै सिकेछौ होला रक्सहरूको बारेमा, त्यही इग्नियस, सेडिमेन्टरी अनि मेटामर्फिक, त्यति हो।
र मेटामोर्फिक, त्यति हो। त्यति जानु भने हामी इन्जिनियर भइहाल्छौँ नि साथी।
Of course, why not? तिम्रो बसाइ कस्तो भयो?
मेरो नराम्रो भयो यार, बसमा नि नराम्रो भयो।
डान्स कतिको हान्यो बेलुका?
डान्स त पुरै 12 1 12:30।
अहिले हामीले के गर्नु आँटेको थाहा छ तिमीलाई? थाहा छ के गर्नु आँटेको अहिले हामीले?
खोइ थाहा भएन यार, तर यो ढुङ्गा रहेछ, त्यसलाई यसो आइडेन्टिफाई, जस्ट आइडेन्टिफाई।
कसैलाई थाहा छैन।
ल अब यसको फोटो खिच है, अलिकति उयो देख्ने गरी नाइसको, नाइस बोल्डरको। अनि
हाम्रो साइट भिजिटको काम सबै सकिसकेको छ, हाम्रो फिल्ड वर्क सबै सकिसकेको छ। अब चाहिँ हामी चिल मार्ने हो, चिल मार्ने होइन त? आज सबैजना खुसी भइरहेको छ। फाइनली सक्यो। बाटो बाटो नमान्नु डराइरहन्छ। सो हाम्रो चाहिँ फाइनल्ली साइट भिजिटको काम, फिल्ड वर्कको काम सकिसकेको छ। फिल्ड वर्कको काम सकिसकेको छ। कस्तो फिल भइरहेछ तिमीलाई आज साइसा? अब हामी के गर्छौँ आज? रोइला हान्ने होइन त? कस्तो फिल भइरहेछ केटा हो आज? हाम्रो गाइजहरू चाहिँ डान्स गर्दै आइरहेछ। ओए अलिक साइड लिएर हिँड है, ओए नकुदा, ओए साइड लिएर कुदा, साइड लिएर गाडीले हान्छ। हामी कतिजना छौँ जम्मा जम्मी यता बस्ने? 23 जना। आज की रात हमारी है अरे। यो बाटो हिँड्दाखेरि चाहिँ गाडीले यस्तो रियाक्ट गर्छ होइन, तर पनि हामी आफ्नो साइड लिएर चाहिँ हिँडिरहेछौँ, किनकि एक्सिडेन्ट नहोस्, उड्ता पतङ नबनाओस् हामीलाई। अब हामी गएर के के गर्छौँ भन्दाखेरि थुक्पा खानु जाने,
कति भन्छ भने बाहिर घुम्नु जाने होला नि त आज।
थुक्पा खानु जाने अनि भरे आएर सेकुवा चाहिँ बबाल बनाइ खाने। भेडेटार आएपछि थुक्पा नखाने त कुरै हुँदैन नि। जमर्का चिया खायौँ, आज थुक्पा खान्छौँ। के छ रिनन बाबुको खबर? के भयो? यत्रो छौँ हामी। सम्भव ब्रो के छ हौ भनिदेऊ न त के आज
आज एब्सोल्युटली क्र्याकिङ हुँदैछ है।
के क्र्याकिङ?
एब्सोल्युटली क्र्याकिङ हुँदैछ क्या।
ओए सम्भव ब्रोको डान्स आउनु बाँकी नै छ। हो यता यता के छ आजको खबर, कस्तो भइरहेछ फिल?
आजको अपडेट एकदम राम्रो छ होइन। अघि भर खाजा रोइला हान्ने, अघि भर खाजा खायो, फेरि भोक लाग्न थालिरहेको छ होइन।
आज रोइला हान्ने होइन त? यहाँको थुक्पा त हान्नै पर्ने हुन्छ नि।
यहाँको त हान्नै पर्ने हुन्छ। प्लस आज बाँकी नै छ स्टेडियम।
यहाँको अझै सेकुवा बाँकी नै छ। पासाङ दोस्त के हो तिमी त यार एकदम स्याड स्याड देख्छु त हौ, यसरी स्याड भएर भएन है। अब त हाम्रो के अरे फिल्ड वर्क सकिसक्यो त।
भरे भरे म देखाउँछु तिमीलाई।
उसको अझै के अरे सिङ्गिङ आउने बाँकी छ पासाङ ब्रोको। हामी चाहिँ अहिले अब थुक्पा खानुको लागि रामदाईको पसल आएको छौँ। अब खाने थुक्पा, पानी पनि मस्त परिरहेछ, एकदम कोल्ड कोल्डवाला वेदर भइरहेछ। अब खामे त ट्राई गरिदिउँ न त कस्तो हुँदो रहेछ। फाइनली हाम्रो थुक्पा आइसकेको छ। ओए सही रहेछ त।
ब्रदर एउटा काँडा ल्याइदिनु।
अहिले भेरेटारमा चाहिँ के भइरहेछ भन्दा पानी परिरहेछ, मौसम एकदम चिसो छ, मौसमले च्यालेन्ज हानिरहेछ। हामी चाहिँ फेरि जाँदैछौँ आफ्नै रुमतिर। थुक्पा चाहिँ एकदम दामी थियो, कडक थियो, यस्तो हुसु लागिरहेछ। ओ भाइ साहब। है त गाइस, अब भेटौँ रुमतिरै। गाइस अहिले चाहिँ म आइसकेको छु हाम्रो भिल्लामा। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ, यता तल पानी मस्त परिरहेछ। म यता अगाडिको भ्यू पनि देखाइदिन्छु है तपाईँहरूलाई ल।